यसका सम्पादकले आदरणीय पार्वता भाउजूले यहाँहरू सबैलाई सम्बोधन पनि गरिसक्नु भएको छ, धेरै कुरा भनिसक्नु भएको छ। यो छोटो औपचारिक कार्यक्रमका अध्यक्षज्यू, यस शब्दपत्र प्रालीका सञ्चालकज्यूहरू, सल्लाहकारज्यूहरू, यहाँ उपस्थित दशनामी समाज बिर्तामोडका अध्यक्षज्यू सहित पदाधिकारी साथीहरू, त्यस्तै बिर्तामोड खानेपानीका सचिवज्यू, यहाँ उपस्थित अग्रज पत्रकार सम्पूर्ण महानुभावहरूमा म हार्दिक सम्मान अभिवादन व्यक्त गर्दछु। आज हामी एउटा पुनित अवसरमा यहाँ भेला भएका छौँ। हिजो अस्ति जस्तो लाग्थ्यो कोभिडको महामारी सङ्कटमा हामी घरबाट निस्किने अवस्था थिएन। त्यो सङ्कटमा एउटा साहस गरेर उद्धवजीले यो शब्दपत्र.com अनलाइन शुभारम्भ गर्नुभएको थियो। समय कस्तो थियो भने प्रिन्ट मिडियालाई एक हिसाबले विदाई गर्ने र डिजिटल प्लेटफर्ममा हाम्रो समाज नागरिकहरू रूपान्तरित हुँदै गर्दाखेरि यो शब्दपत्र.com शुभारम्भ भयो र त्यो सङ्कटको घडीमा शब्दपत्रले जुन हिसाबले सूचनाहरू सम्प्रेषण गर्यो, छोटो समयमा नै आम नागरिकहरूको मन जित्न सफल भयो र आज हामी ५औं स्थापना दिवस मनाइरहँदा ती सङ्कटका घडीहरू र यो सफलताको निम्ति म उद्धवजी सहित यसका अध्यक्षज्यू, सञ्चालक, सिङ्गो टिमलाई म हार्दिक बधाई शुभकामना व्यक्त गर्दछु। वास्तवमा हामी सबैले उद्धवजीको जुन सरलपन छ, जुन नरमपन छ, कहिले नरिसाउने एउटा सादगी खालको जीवनशैली छ, यो एउटा पत्रकारिताको लागि, उहाँको सफलताको लागि यी विशेषताहरू वास्तवमा धेरै सहयोगी बनेका छन्। त्यसले गर्दा पनि शब्दपत्र यो सफलताको उचाइमा छ। यतिले मात्रै होइन, यसका अध्यक्षज्यूसहित सञ्चालक र सल्लाहकारज्यूहरू जुन सामाजिक भावनाको हुनुहुन्छ, जुन उदार मनको हुनुहुन्छ, आवश्यक पर्यो भने जस्तो सुकै सहयोग गर्न पनि पछि पर्नुहुन्न। त्यसले गर्दा यो सहयोगी भावना, उहाँहरू बिचको यो सहकार्य र टिमवर्कले गर्दाखेरि यो प्रकाशन आज राम्रो ढङ्गले अगाडि बढिरहेको हामीले नजिकबाट निहालिरहेका छौँ। यसको निमित्त म यहाँहरू सबैलाई हार्दिक बधाई व्यक्त गर्दै आगामी दिनमा शब्दपत्रले अझ उचाइ चुम्न सकोस्, राम्रोसँग प्रगति हासिल गर्न सकोस्, यसले जुन ढङ्गको व्यावसायिकता आर्जन गरेको छ त्यो व्यावसायिकता अझ बढेर जान सकोस्, नागरिकहरूलाई आवश्यक पर्ने सूचनाहरू सत्य तथ्य र निष्पक्ष ढङ्गले सम्प्रेषण गर्न सफल होस् भन्ने म शुभेच्छा शुभकामना व्यक्त गर्दछु। अर्को सन्दर्भ, हामी बडा दसैँ आजबाट नेपालीहरूको घर घरमा भित्रिएको छ। हामी एउटा दुःखको घडीमा भए पनि हाम्रो संस्कार, संस्कृति, धर्म, रीतिरिवाज अनुसारका यी चाडपर्वहरूलाई हामीले कुनै न कुनै हिसाबले पनि मनाउनु पर्ने अवस्था छ। त्यसकारणले जुनसुकै अवस्थामा भए पनि निराशाहरूलाई पन्साएर एउटा आशा र उत्साहलाई हामी भित्र्याएर आत्मसात गरेर उच्च मनोबलका साथ यो विजय दशमीले यो मुलुकको अशान्ति, अन्यलता, अनिश्चितताहरूलाई चिरेर यो समाजमा शान्ति सुव्यवस्था कायम हुन सकोस् भन्ने शुभेच्छा पनि म यस अवसरमा व्यक्त गर्दछु र यहाँ सबै महानुभावहरूमा म बडा दसैँ 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अर्को प्रश्न, जुन जेनजी आन्दोलनले अब यो समाजको, यो राज्यको मात्रै होइन, पत्रकारिताको ट्रेन्ड पनि अब बदल्दैछ। हामीले हिजो जुन ढङ्गले पत्रकारिता गर्दै थियौँ, अब त्यो ढङ्गको पत्रकारिता चल्नेवाला छैन। किनभने यसले राजनीतिक र सामाजिक चेतसँगै मानिसहरूको चेतना शक्ति र पत्रकारिताप्रतिको हेर्ने दृष्टिकोण पनि उजागर गरिदिएको छ। हामी हिजो चाकरी गर्ने र अरूको भजन गाउने, भजन पत्रकारिता, चाकरी पत्रकारितामा हाम्रो पत्रकारिता सीमित थियो, अल्मलिरहेको थियो। हामी कसैले प्रायोजित गरेको सूचनाहरूमा सीमित भइरहेको अवस्था थियो। खोज पत्रकारिताको उत्खनन हुन सकिरहेको थिएन। तर अब यो आन्दोलनले यस्तो अवसरको ढोका पनि सिर्जना गरिदिएको छ। अब हामीले खोजमूलक पत्रकारिता नगरिकन समाजका नयाँ नयाँ सूचनाहरू हामीले रहस्योद्घाटन नगरिकन अब हाम्रो पेसा टिक्नेवाला छैन। हामी पेसाकर्मीहरू यो पेसामा रहिरहने अवस्था पनि छैन। त्यसले गर्दा जो यो कर्ममा सफल हुनुहुन्छ उहाँहरू पत्रकारिता मार्फत यो समाजको सेवामा भोलिका दिन पनि हामी देख्न पाउँछौँ।
तर जो आफूलाई सक्षम बनाएर यो ढङ्गको पत्रकारिता गर्न सक्नुहुन्न, उहाँहरूलाई भोलिका दिनमा हामीले कुनै व्यापार व्यवसाय या वैदेशिक रोजगारमा गएको देख्न सक्छौँ। त्यसले गर्दा यो दिन आउँदाखेरि हामीले अनौठो मान्नुपर्ने अवस्था छैन। यसले गर्दा मैले भन्न खोजेको कुरा के हो भने हामीले नागरिकहरूको जुन चेतना स्तर छ, राज्यमा जुन चाहिँ अवस्था छ, यसलाई खबरदारी गर्ने गरी यो समाजलाई रूपान्तरण गर्ने गरी अहिलेको युवा पुस्तालाई सम्बोधन गर्ने गरी उनीहरूले उठाएका चाहिँ एजेन्डाहरू जुन मुलुकमा राजनीतिक स्थायित्व, स्थायी सरकार र चाहिँ भ्रष्टाचारको अन्त्य गरेर सुशासनको स्थापना गर्ने जुन एजेन्डा उठाएको छ, यो एजेन्डालाई निरन्तर रूपमा खबरदारी गरेर सञ्चार माध्यमले चाहिँ एउटा वाचडगको भूमिका निर्वाह गर्ने हो भने वास्तवमा यो मुलुकलाई सफल बनाउन सकिन्छ। अहिलेको जेनजी पुस्ताले उठाएका मागहरूलाई यही कुराबाट चाहिँ एउटा यो सफल बनाउनको लागि पत्रकारिता एउटा महत्त्वपूर्ण हिस्सेदार चाहिँ क्षेत्र बन्न सक्छ र यो बन्नु पनि पर्छ भन्ने म सबैलाई आग्रह गर्दछु। र अर्को कुरा, अहिले अघि उद्धवजीले पनि आफ्नो मन्तव्यमा उजागर गर्नुभयो कि अहिले समाज नेगेटिभिटीमा बढी केन्द्रित छ, हामी हल्लाको पछाडि दौडिरहेका छौँ। सामाजिक सञ्जालमा एउटा कुनै भिडियो आयो, कुनै कुरा आयो भने हामी त्यसकै पछि दौडिराखेका छौँ र सामाजिक सञ्जालका प्रयोगकर्ताहरू जो भ्रम फैलाउनको लागि, जो छिटो आफ्नो भ्युज कलेक्सनको लागि र त्यसबाट आर्थिक आर्जनको लागि लालायित भएर लागेका छन् गलत सूचना सम्प्रेषण गरेर, त्यसले मेन स्ट्रिमको पत्रकारितामा केही हदसम्म ओझेल पारेको हो। तर यो सधैँ यो अवस्था रहनेवाला छैन। हामी नागरिकहरूलाई सुसूचित गर्नको लागि जिम्मेवार पत्रकारिता गरिराखेका छौँ। पत्रकारिताको धर्म, मर्म र मूल्य मान्यता अनुसार यसको आचार संहिता पालना गरेर जुन मूलधारको पत्रकारितामा हामी समाहित छौँ, यसको महत्त्व कहिले पनि घट्दैन, अझ बढेर जान्छ। तर नागरिकहरूलाई हामीले बुझाउन के जरुरी छ भने सामाजिक सञ्जालहरूमा आएका विषयहरू ती पत्रकारिताका विषयहरू होइनन्। कतिपयमा के भ्रम छ भने पत्रकारहरूले यस्तो लेखेछन्, मिडियामा यस्तो आइराखेको छ भन्ने छ। तर उहाँहरू कसरी बुझिरहनु भएको छ भने सामाजिक सञ्जाल के हो, होइन, पत्रकारिता के हो, सञ्चार माध्यम के हो। सञ्चार माध्यम र सामाजिक सञ्जाल हामीले छुट्याउन सकेनौँ भने त्यो भ्रम पैदा भइरहन्छ, त्यो भ्रम सिर्जना भइरहन्छ। त्यसले गर्दा तपाईँ हामी जस्ता सचेत नागरिकहरूले त्यो भ्रमहरूलाई चिर्न जरुरी छ र सञ्चार माध्यम भनेको यो समाजका जिम्मेवार सूचना सम्प्रेषण गर्ने चाहिँ नि माध्यमहरू हुन्। पत्रकार भनेका सूचनाका चाहिँ नि पहरेदारहरू हुन्। त्यसले गर्दा सामाजिक सञ्जालमा आएका भ्रमहरू, भ्रामक सूचना, मिथ्या सूचनाहरूको पछाडि चाहिँ नि हामी लाग्नु हुँदैन। त्यो सञ्चार माध्यमले ती सामाजिक सञ्जालमा आएका चाहिँ नि सूचनाहरूलाई पनि भेरिफाई गरेर मात्रै आफ्नो चाहिँ नि माध्यममा चाहिँ नि प्रकाशन प्रसारण गर्ने गरेको छ। त्यसले गर्दा यो कुराहरू हामीले चाहिँ नि समाजमा बुझाउन जरुरी छ र जुन अहिले सामाजिक सञ्जालहरूमा एउटा नेगेटिभिटी बढेर गएको छ, यसले पनि हाम्रो समाजको लागि चाहिँ नि एउटा चुनौती बनेर गएको छ। कसैले हामीले चाहिँ नि राम्रो काम गरिराखेको छ, कुनै राजनीतिक विषय छ, कुनै सामाजिक विषय छ, कुनै मानवीय सेवाको विषय छ भने पनि त्यहाँ नेगेटिभ कमेन्ट गर्नेहरूको हामी प्रशस्तै भिड पाउँछौँ। त्यसले गर्दा यो सामाजिक सञ्जालले हाम्रो समाजलाई नै एउटा नकारात्मकतर्फ डोर्याइराखेको छ। हामी सबैले यो समाजमा सकारात्मक ढङ्गले सोच्ने, सकारात्मक चाहिँ नि हिसाबले चाहिँ नि अगाडि बढ्ने र एउटा सकारात्मक संस्कारको चाहिँ नि विकास गर्न पनि अहिलेको अवस्थामा जरुरी छ भन्ने म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। र शब्दपत्र.com हिजो 77 सालमा स्थापनादेखि मलाई लाग्छ म प्राय सबै वार्षिक उत्सवहरूमा कार्यक्रममा उपस्थित छु। यहाँ सञ्चारका ठुला ठुला संस्थाहरूले, ठुला ठुला मिडियाहरूले पनि यो ढङ्गको स्थापना दिवस, वार्षिक उत्सव मनाउन सकिरहेको छैन। तर उद्धवजी र यहाँको सञ्चालक टिमको जुन इच्छा शक्ति, जुन यहाँहरूको चाहिँ नि एउटा सक्रियता छ, यसले गर्दा परिस्थिति अनुसार सानो ठुलो रूपमा जमघट गराएर यो वार्षिक उत्सव कार्यक्रमलाई जुन यो दसैँको सन्दर्भ पनि जोडेर मनाउन लागिरहनु भएको छ, हामी मनाउने यो कार्यक्रममा सरिक भइरहेका छौँ। र यस वर्ष अझ वृक्षारोपण जस्तो एउटा महत्त्वपूर्ण कार्यक्रमलाई जोड्नु भएको छ। अहिले विश्वमा चाहिँ जुन जलवायु तापक्रम बढेर गइराखेको छ, अहिले यो बढ्दो तापक्रमको यसमा वातावरणीय अनुकूलनका अनुकूलनका लागि गर्नुपर्ने एउटै मात्रै काम के हो भने वृक्षारोपण हो। जति हामीले हरियालीलाई बचाउन सक्यौँ त्यति हाम्रो हरियाली बोट बिरुवाहरूले सिंचित गरेर राख्न सक्छ र हाम्रो हावापानी वातावरणलाई अनुकूल बनाउन सक्छ। योभन्दा अर्को उत्तम उपाय नै छैन अहिले विश्वमा। त्यसले गर्दा पनि यसमा पनि सन्देश दिने गरी शब्दपत्र डटकमले वृक्षारोपणको एउटा साङ्केतिक कार्यक्रम आयोजना गरेको छ। यो पनि म सफलताको निम्ति हार्दिक शुभकामना शुभेच्छा व्यक्त गर्दछु र यो महत्त्वपूर्ण कार्यक्रममा पत्रकार महासंघ झापालाई सम्झेर प्रमुख आतिथ्य गर्ने अवसर प्रदान गरिदिनु भयो र मेरा कुरा यहाँहरूले सुनिदिनु भयो। यो अवसरको निम्ति यहाँहरूले प्रदान गर्नुभएको समयको निम्ति पनि म हार्दिक आभार धन्यवाद ज्ञापन गर्दछु र शब्दपत्रको लागि हामीले पत्रकार महासङ्घबाट मेरो व्यक्तिगत तर्फबाट गर्नुपर्ने सल्लाह सुझाव साथ सहयोगको निम्ति सदैव म तयार रहेको पनि म यहाँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्दै मेरो छोटो
प्रमुख अतिथिज्यू, सञ्चालक सदस्यज्यू, सल्लाहकारज्यूहरू, हाम्रा वृत्तमण्डलका मित्रज्यूहरू, पत्रकारज्यूहरू, सबैमा मेरो तर्फबाट र हाम्रो शब्दपत्र डटकमको तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु। सबैले साथ सहयोग पाएर।
दिवसको अवसरमा स्वयंसेवी सामुदायिक भवन क्लबमा बागेडाँगी सामुदायिक विकास केन्द्रको प्राङ्गणमा छौँ र अर्जुनधारा नगरपालिका 5।
बागेडाँगी सामुदायिक विकास केन्द्र
र हामीले आज चाहिँ हाम्रो शब्दपत्र अनलाइन भन्ने पत्रिका यही क्षेत्रको दुर्गा मन्दिरमा 2078 सालको घटस्थापनाकै दिन अहिले हाम्रो प्रमुख अतिथिको रूपमा पत्रकार महासंघ झापाको अध्यक्ष एकराज गिरीज्यू हुनुहुन्छ, यहाँहरूको स्थानीय पनि हुनुहुन्छ, यहाँहरू तपाईँ हामी सबै चिर परिचित छौँ। र आज यो वृक्षारोपण कार्यक्रमको अगुवाई पनि उहाँकै नेतृत्वमा हामीले गरिरहेछौँ। वृक्षारोपणको लागि यहाँ प्रशस्त जमिनहरू थिए र हामीसित बिरुवाहरू पनि थिए र हामीले चाहिँ आज चाहिँ 150-200 बिरुवा चाहिँ रोप्न पाउँदाखेरि एउटा चाहिँ वृक्षारोपणको सन्देश पनि जान्छ र काम पनि गरे जस्तो हुन्छ भन्ने सोच्यौँ। तर हामीले त्यो काम गर्नै आँट्दाखेरि हाम्रा सल्लाहकारज्यूहरू, तपाईँहरू ज्येष्ठ नागरिक बुवा आमाहरू र अरू नागरिक समाजहरूलाई सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने तपाईँहरूको इच्छा राम्रो छ, त्यो बिरुवाहरूलाई अरू कुनै समयमा रोप्न सकिन्छ। आज चाहिँ संस्था 5औँ स्थापना दिवस 5 वर्ष पुगेको उपलक्ष्यमा 5वटै बिरुवा रोप्नुभयो भने त्यसको चाहिँ एउटा सन्देश हुन्छ, अरू बिरुवालाई क्रमशः पछि पनि गर्न सकिन्छ भनेकोले हामीलाई त्यो कुरा शिरोधार्य गरियो। आदरणीय ज्येष्ठ बुवा आमा, तपाईँहरूको साथमा आज हामी यो शब्दपत्र अनलाइनमा यहाँ चाहिँ पत्रिकाले चाहिँ घटस्थापनाको दिन, हाम्रो चाहिँ नवदुर्गाले आशीर्वाद दिने दिन र नेपालीहरूको एउटा सबै जात जातिले चाहिँ एउटा जेठो पर्व मानेको दिनको दिन जमरा राख्ने दिनमा हामी जमरा मात्रै किन राख्ने, शब्दको जमरा पनि राख्यौँ, अब हाम्रो वनस्पतिको पनि जमरा राख्ने भनेर उपस्थित भएका छौँ। र तपाईँहरूको आशीर्वादको साथमा आज हामी यहाँ उपस्थित हुन पाउँदा हामीलाई खुसी लागेको छ। र तपाईँहरूलाई पनि साथ लिएर अब यो ठाउँलाई अझ हराभरा बनाउने सोच पनि हाम्रो अतिथिज्यूहरू र अन्य विभिन्न क्षेत्रका महानुभाव हुनुहुन्छ, यहाँ पत्रकार हुनुहुन्छ, विकास क्षेत्रको हुनुहुन्छ, सहकारी सङ्घ संस्थाको हुनुहुन्छ, सबै क्षेत्रको हुनुहुन्छ, खानेपानी क्षेत्रबाट हुनुहुन्छ। म छोटो यही कुरा राख्दै आजको यो वृक्षारोपण कार्यक्रमको शुभारम्भ गरिदिनु हुन हाम्रो अध्यक्षज्यूको त्यो हाम्रो अध्यक्षज्यूलाई यो मालदह आँप हो, यो हाइब्रिड मालदह आँपको यो आँपले चाहिँ पातले पनि शीतलता दिन्छ, फल पनि खान मिल्छ, यो जरा पनि औषधि दबाई तपाईँहरू सबैलाई थाहा छ। यस्तो गुणकारी आँपको बिरुवा रोपेर शुभारम्भ गरिदिनु हुन अनुरोध गर्छु। हामी तालीले सबैले स्वागत गरौँ अध्यक्षज्यूलाई, पूर्वको प्रमुख अतिथिज्यूलाई र पूर्वै फर्केर उहाँले गरिदिनुहुन्छ। ब्यानर यो साइडमा पछाडि ल्याइदिनु त, अगाडि लु फोटोको ब्यानर यहाँ ब्यानर अगाडि राखौँ न। ल हामी सबैजना एकचोटि तालीले उहाँलाई सहयोग गरौँ र उहाँको यो शुभारम्भपछि अनि हामी सबैजना
अलिकति
पछि अब म यहाँ त माटो थपिन्छु।
होइन, अझै अलिकति खन्नु पर्छ।
पर्दैन पर्दैन,
पर्दै ल यतापट्टि हाल्नु ल।
त्यो माटो अलिक खुला बनाउनुपर्छ ल।
हुन्छ हुन्छ ल ल ल ल ताली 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 अध्यक्षज्यू ल ठिक छ, पूर्व फर्काएर हजुर
यता यतै ठिक छ, यही पोजिसनमा ठिक छ।
हुन्छ।
ल ओके छ।
भरे।
शब्दपत्र.कमले विभिन्न नयाँ नयाँ जातका फलफुलका बिरुवाहरू ल्याएर विदेशी जातका फलफुलका बिरुवा ल्याएको छ। यसलाई चाहिँ हामीले संरक्षण गर्ने हाम्रो जिम्मेवारी भएकाले सर्वप्रथम त अध्यक्ष उपाध्यक्षको हैसियतले यसलाई चाहिँ प्रतिबद्धताका साथ यो जिम्मेवारीपूर्ण आगामी दिनमा यसलाई यसको रस स्वादन गर्ने गरी खान पाउने गरी यसलाई संरक्षण गर्ने जिम्मा हामी लिन्छौँ। र साथसाथै हाम्रा अब ज्येष्ठ नागरिकका अध्यक्षज्यू, हाम्रा कमला बहिनी, हाम्रो कुमारी कोइराला दिदी, सावित्रा खड्का नजिक भएको कारणले गर्दा हाम्रो पनि आँखा कहिलेकाहीँ पुगेन भने तपाईँहरूले पनि पूर्ण संरक्षण गरेर यसलाई हुर्काउने जिम्मा हाम्रै भएकाले तपाईँहरूलाई हामीले यो पूर्ण रूपमा हस्तान्तरण गऱ्यौँ र फेरि जिम्मेवारी पन्सिहालेको चाहिँ होइन, तैपनि अब हामीले नजिक नभएको कारणले गर्दा तपाईँहरूलाई चाहिँ यो जिम्मेवारी दिएको कुरा म जानकारी गराउँदै अब यो 5वटा बिरुवालाई पानी हाल्ने, मलजल गर्ने, गोबर मल गर्ने जिम्मेवारी दिँदै यसले
पानी हालिदिनु, न्यामालजी उहाँ समेत
छोराछोरी छ, राम्रो गर्नु पर्यो।
पछि फल दियो भने फल खाने पहिलो व्यक्ति पनि तपाईँहरू नै हो।
यसको।
ल।